नमस्कार। हामी ज्येष्ठ नागरिक चौतारी भुरीगाउँ बर्दियाको सत्सङ्ग कक्षमा छौँ। आजको नियमित सत्सङ्ग कार्यक्रम पश्चात केही बाआमाहरू यहाँ यस सत्सङ्ग कक्षमा रहेको टेलिभिजन सेटमा आफ्नो श्रव्य दृश्य परिचय सुरक्षित राख्नको लागि बसिरहनु भएको छ र उहाँहरूले पालै पालो आफूलाई लागेका आफ्ना मनका कुराहरू र आफ्नो परिचय। सबभन्दा पहिला मिनबहादुर शाही, जो यस संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ, पूर्व शिक्षक, उहाँलाई आफ्ना कुराहरू राखिदिन।
धन्यवाद। आज मिति 2082 साल माघ 17 गतेको दिनमा यो सत्सङ्ग कार्यक्रममा हाम्रो परिचयात्मक कार्यक्रम हाम्रो यो संस्थाका संरक्षक चक्रबहादुर शाहीले राख्नुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो परिचय राख्न गइरहेको छु। मेरो नाम मिनबहादुर शाही, मेरो जन्मस्थान भेरी अञ्चल, दैलेख जिल्ला, तोलीचौसी गाविस, वार्ड नम्बर 6, दिल्ली आग्रामा भएको हो। मेरो बुबाको नाम पदमबहादुर शाही र आमाको नाम धनादेवी शाही। उहाँको धनादेवी शाहीको कोखबाट मेरो जन्म 2016 साल जेठ 29 गते शनिबारको दिनमा भएको हो। म ज्येष्ठ सुपुत्रको नाममा जन्मिएको र मेरा तीन भाइ र तीन बहिनीहरू हुनुहुन्छ। र त्यसको साथै मेरो यो जुन हाम्रो यो संस्था बनेको छ, यो संस्थाको जग्गादाता मेरो साइलो बुवा रणबहादुर शाही हुनुहुन्छ, मेरो साइली मुवा अमृता शाही हुनुहुन्छ र यो हाम्रो संस्थापक संरक्षक हाम्रो भाइ चक्रबहादुर शाही, हामी दुई भाइ, भाइ भाइका छोरा हौँ। त्यसैले गर्दाखेरि यो संस्थाप्रति साइलो बुवाले गरेको देनलाई अपूरणीय रूपमा हेरेर म कहिले पनि भुल्न सक्ने अवस्थामा छैन। र म त्यो दैलेख जिल्लामा शिक्षक 2037 सालमा शिक्षक भएर अनि 2061 सालसम्म मैले दैलेखमा आफ्नो जागिर गरेँ। 18 साल, त्यो 18 वर्षको अवधि मैले दैलेख गरेँ। त्यहाँबाट 61 सालमा म यो भुरीगाउँको डुम्रेनीको जनचाहना आबीमा त्यहाँ मैले सरुवा ल्याएँ र त्यहाँ पनि मैले 19 वर्ष जागिरी गरेर म 2079 साल जेठ 32 गतेको दिनमा मेरो अनिवार्य अवकाश भयो र त्यसको साथै मेरो 60 वर्षको अनिवार्य अवकाश भएको हुँदा हाम्रो यहाँ संरक्षक भाइ चक्रबहादुर शाही र बुवा कण्ठ कटारीले तपाईँ त्यहाँ सदस्य होइदिनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुभयो। उहाँको अनुरोधलाई म पालना गर्दै म यस संस्थामा आएर आजीवन सदस्य लिएँ र त्यसको साथै उहाँहरूले मलाई कोषाध्यक्षको जिम्मेवारी दिनुभयो। त्यस कोषाध्यक्ष पदको जिम्मेवारी सम्हालेर म हालसम्म यहीँ बसेको छु र यो संस्थाप्रति अझै मेरो माया र ममता मेरो जीवन रहन्जेलसम्म मेरो साइलो बुवाको जुन देन, जुन आशा, जुन भरोसा थियो, त्यो भरोसालाई अपूरणीय रूपमा हेर्दै जानेछु भन्ने मैले आशा गरेको छु र म आफ्नो परिचय म यत्तिकै रोक्दै म हस्तान्तरण गर्दछु।
अब मैं बोलूँ? मोर नाम बंसीराम हो। मैं आपन भाषाले बोलम ना हो, नेपाली त नाइ बोलम। मोर बाबा के नाम हीरादास भगत हो। आमा के नाम सोंगरी हो। मोर रामचन्द्र जेठो छोरा हो। स्वर्गवास भए गइल माइलो छोरा खटक बहादुर र साइलो गोकरण, अर्को कान्छो महेश थारू हो र छोरीको नाम कुसुम कुमारी। अब भन्ने कति भन्नु? ओराइगेल। ल्याउ त।
ल,
तँ नजिकै हो, तँ यहीँ बैठो। म जान्छु ल, हजुर, नमस्कार।
मोर बाबा आइल हुआँ से भामहर से, भामहर से कुचिला कालीगौरी, कालीगौरी से बरकटहा। मोर 4 साल के जलम हो मकरे थारू।
मंगरे थारू, बाबा के नाउँ चिथारू, बाजे को नाउँ अस्करण और छोरा के नाउँ भोंडू और एक छोरा, कान्छा छोरा के नाउँ मणिराम और नाति के नाउँ राजकुमार, छोरी के नाउँ झमनी, एक छोरी के नाउँ, कान्छी छोरी के लजौती। अत्रै कहम बस। जय।
नमस्कार सम्पूर्णलाई। मेरो नाम देवीराम तिमिल्सिना। मेरो जन्म अछाम जिल्ला कुइका गाविस वार्ड नम्बर 9 मा 2008 साल असोज महिना 17 गते, 27 गते शनिबारमा हो। मेरो बुवाको नाम तुलाराम जैसी, आमाको नाम हेमकला जैसी को ज्येष्ठ सुपुत्र हो मेरो नाम। उनको कोखबाट जन्मेको ज्येष्ठ म हुँ। मेरो चारवटा भाइ, चारवटा बहिनी, आठवटा हुन्। त्यसका अहिले हाल विनायक पञ्चदेउल नगरपालिका वार्ड नम्बर 1 अमरसेन हो जन्म मेरो। 2053 सालमा म यो बर्दिया जिल्ला नेउलापुर गाविस वार्ड नम्बर 5 डुम्रेनीमा बसोबास भई हाल ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 डुम्रेनी बसोबास गर्दैछु। त्यसकै मेरो दुई सन्तानमा दुईटा छोरा र तीनवटा छोरी, गोकर्ण तिमिल्सिना र युवराज तिमिल्सिना छोराको नाम, मिनर र पार्वती माया छोरीको नाम हो। म अहिले यही 2079 सालबाट यही ज्येष्ठ नागरिक चौतारीमा म कार्य समितिको सचिवको पदमा रही यो कार्यभार सम्हालिरहेको छु।
उठौँ कि बसौँ? जय जय श्री राधेश्याम। यो एउटा परिचयमा गरौँ भनेर आज गरिएको छ। मेरो नाम हो हस्तबहादुर अधिकारी। मेरो जन्म हो दैलेख सरू भक्ता डाँडा। 24 वर्षको उमेरमा बर्दियामा आइयो। बकुवा बगौरामा बसियो, वहाँबाट बगौरा बस्नु नपाएर उठाइदियो। बनखेत, बकुवा बनखेतमा आएर बसियो। अब छोराहरू छन् तीन भाइ, छोरी छन् दुई बहिनी। श्रीमतीको नाम डिला देवी हो। जेठो छोरो गणेश हो, माइलो इन्द्रबहादुर हो, कान्छो नमराज।